बचाउनुस् दाइ, ती गुन्डा केटाहरू मेरो पछि लागिरहेका छन् दाइ, मलाई बचाउनुस् दाइ।
स्वागत छ महापुरुषहरू, स्वागत छ। पुरानो नेपालमा राति हुने काम नयाँ नेपालमा दिउँसै गर्न थाल्यौ।
ए छोड, आफ्नो बाटो लाग।
चक्कु ठुक्क, त्यो पनि सुँगुर घोच्ने, त्यो देखाएर मान्छेलाई डर देखाउने। देखाउने छ भनेदेखि हामी गोर्खालीहरूको शान, नेपालीहरूले संसारभरि चम्काएर हिँडेको, दुश्मनको छातीमा रोपेको यो खुकुरी देखा। ख्याल ख्यालमै 4 इन्ची, झन् खेल खेल्दा त कति इन्ची हो। देखाउने छ भनेदेखि बन्दुक देखा। महापुरुषहरू, कार्ल मार्क्सले के भन्नुभएको छ भने यिनीहरूलाई थाहा पो छ कि छैन? ए, कार्ल मार्क्स भनेको थाहा छ? कार्ल मार्क्स थाहा छैन रे। लेखनाथ त चिन्छौ नि, होइन? ए, लेखनाथ थाहा छैन रे। त्यसो भए देवकोटा त थाहा होला नि।
बुझिस, मार्क्स, लेखनाथ, देवकोटा ठुलै डनहरूको नाम जस्तो छ।
को चिन्छौ त? के थाहा छ त तिमीहरूलाई?
हाकु काले।
हँ? हाकु काले? यो कुन महापुरुषको नाम हो?
लुट सिनेमाको बैंक लुट्ने गुन्डा।
ब्याङ्क लुट्ने गुन्डा अरे, त्यो पनि सिनेमाको? के भन्छन् त यी महापुरुष?
पासा, बल होइन, बुद्धि लगा, बुद्धि।
बुद्धि लगा रे।
त्यसैले हामी बुद्धि लगाउँदैछौँ। पासा, भागौँ।
भागौँ।
साला हाकुकालेका सन्तानहरू प्लास्टिकको बन्दुकदेखि तर्सेर भाग्छन्।
तँलाई औषधि खाने बेलामा चक्लेट खानु हुँदैन भनेको थाहा छैन? खैले यता।
मेरो चक्लेट दिनुस्।
दिन्न। हिँड औषधि खान।
मलाई हजुरको दबाई खानु छैन।
ले, ले, ल, एसी पनि छैन। कस्तो फोहोर तन्ना। ल हेर, छ्या, छ्या, कस्तो फोहोर। छ्या, छ्या, छ्या। म यस्तो कोठामा बस्ने?
हो हजुर, single room, deluxe room, AC room सब प्याक रहेछ। 2-4 दिन यहीँ बस्नु पर्ला।
अब यो हस्पिटलमा खाली छैन भने अर्को हस्पिटलमा हिँड्न त।
डाक्टर शाहले अर्को हस्पिटलमा उपचारै गर्नुहुन्न।
ए, त्यसो भए ठिक छ। ल, यो राख।
नमस्ते अङ्कल।
नमस्ते।
नमस्ते हजुरबुवा।
ल, म तेरो हजुरबा हो।
ल ल, हजुरबुवा भनिदिनु नि त, के छ यार?
के यार? फेरि भन त।
हजुर, हजुर यसरी उत्तेजित हुनु हुँदैन, प्रेसर ह्वात्तै बढ्छ। अस्ति मसँग हजुर रिसाउँदा प्रेसर ह्वात्तै बढेर झन्डै हार्ट एट्याक भएको।
ल, ठिक छ, ठिक छ। के ट्वाल्ल परेर हेरिराख्या? जा, गएर डाक्टरलाई बोलाएर लिएर आ।
हस् हजुर।
फुच्चे। के हेरिराख ट्वाल्ल? मान्छेको अनुहार देख्या छैन?
हेरेको होइन क्या, एक्सर्साइज पो गरे त। कहिलेकाहीँ यसो टाउको हल्लाउनु पर्छ क्या, अनि पो गर्दन डराउँछ त। हजुर पनि स्टार्ट गरे हुन्छ।
ए, यो के गरे मैले? तैँले भनेर मैले टाउको हल्लाउने? हल्लाउँदिनँ म।
हे, हजुर त कति रिसाउनुहुन्छ क्या? धेरै नरिसाउनु न, प्रेसर भ्यात्त बढ्छ। प्रेसर भ्यात्त बढ्यो भने त हार्ट एट्याक पो हुन्छ त। हार्ट एट्याक भयो भने त सिधै माथि गइन्छ, माथि। कोही नभएको मान्छे माथि गयो भने त सबै सम्पत्ति नक्कलले खाइदिन्छ। हजुर चाहिँ मेरो सम्पत्ति नक्कलले खाइदियो भन्दै बस्नु।
हे फटा, चुप लाग।
शिशिरजी नमस्ते।
नमस्ते। अनि तपाईँ यहाँ?
म यहीँ सपिङ गर्न आउँछु। अनि तपाईँ नि?
म पनि कहिलेकाहीँ यही कम्प्लेक्समा सामान किन्न आउँछु। बाई the way, तपाईँलाई खुसीको खबर छ, तपाईँले त्यो इन्सुरेन्सको पैसा चाँडै पाउँदै हुनुहुन्छ।
Thank you.
अब यत्रो पैसा पाउँदै हुनुहुन्छ, thank यूले मात्र कहाँ पुग्छ र, ट्रिट पनि चाहियो नि।
भन्नुहोस् न, कहिले के ट्रिट दिनु पर्यो?
अहिलेलाई एक कप कफी मात्र भए पुग्छ। ओके, लिउँ।
कसलाई हेर्नुभएको?
त्यहाँ मेरो एकजना मित्र आउनुभएको रहेछ, म उहाँलाई भेटेर आउँछु है। नमस्ते सङ्गीतकारज्यू।
नमस्ते नमस्ते।
ल ह्यान्डसेक गरौँ। अनि
बाटोमा भेटिने मान्छे आज रेस्टुरेन्टमा भेट्नुभयो नि।
म पनि तपाईँलाई यही प्रश्न सोध्नेवाला थिएँ।
म यहाँ सधैँ चिया पिउन आउँछु।
अच्छा, तपाईँलाई यहाँको चिया मनपर्छ?
होइन, मलाई यहाँ काउन्टरमा बस्ने केटी मनपर्छ।
अरे वाह, तपाईँले कसरी थाहा पाउनुभयो काउन्टरमा बस्ने केटी राम्री हुनुहुन्छ भनेर?
अरे सर, म जन्मजात अन्धो होइन नि। म पहिले पर्फ्युम पसलमा काम गर्थेँ, त्यसैले आइमाईको सौन्दर्य उसले लगाउने पर्फ्युमबाटै थाहा पाइन्छ। तपाईँलाई मेरो कुराको विश्वास लागेन जस्तो छ। मेरो अगाडि टेबलमा बसेको केटीको पहिरन साधारण छ, तर मान्छे असाधारण राम्री हुन्छ।
अद्भुत ज्ञान छ यार तपाईँमा, उहाँ साँच्चै राम्री हुनुहुन्छ। ल सङ्गीतकारज्यू, म साथीसँग आएको छु, अहिले लाग्छु। तपाईँ आनन्दले चिया पिउनुहोस्, फेरि भेटौँला है। ल ह्यान्डसेक।
डेटिङमा आउनुभयो जस्तो छ नि गर्लफ्रेन्डसँग।
ओहो, तपाईँ पनि। ओके, टेक केयर। चिया पिउनुहोस् है आनन्दले। ल।
नेपाल दाई, नेपाल दाई, नमस्कार।
नमस्कार।
नमस्ते नमस्ते।
हामी तपाईँको अन्तर्वार्ता लिन आएका हौँ, बसौँ है त।
ए ल,
ए हजुर, नेताहरूले जस्तै कुर्सी देख्ने बित्तिकै थपक्क बसिहाल्नु हुँदैन, यसरी नै खाडलमा परिन्छ।
अब हामी अन्तर्वार्ता सुरु गरौँ।
कति दिनुहुन्छ
के दिनुपर्ने?
पैसा अन्तर्वार्ता दिएको?
नेताहरूसँग हामीले इन्टरभ्यू लिँदा उनीहरूले उल्टै पैसा दिन्छन्, तर तपाईँ त हामीसँग उल्टै माग्दै हुनुहुन्छ।
यही त फरक छ त। एक भ्रष्ट मान्छेले तपाईहरूलाई पैसा दिन्छन् अन्तर्वार्ता दिनको लागि, तर एक सच्चा र इमान्दार मान्छेले तपाईहरूलाई खोज्दैन, तपाईहरू आफै खोज्दै जानुहुन्छ, मलाई जस्तै। ठिक छ, म तपाईहरूलाई अन्तर्वार्ता दिन्छु। तपाईहरू राष्ट्रको चौथो अङ्ग, म राष्ट्रको सच्चा नागरिक। एकचोटि राष्ट्रगान गाइदिनुहोस् न, म सित्तैमा इन्टरभ्यू दिन्छु।
के भयो? अन्तर्वार्ता लिने होइन त? गाउनुस् न।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेचीमा
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाका, प्रकृतिका कोटी कोटी।
कोटिको।
के भयो? आउँदैन? यहाँ कुरो राष्ट्रगानको मात्र होइन, राष्ट्रगानसँग जोडिएको राष्ट्रताको हो। तपाईहरू जस्तो मान्छेलाई राष्ट्रगान थाहा छैन? हँ? मेरो अन्तर्वार्ता लिन आउने? जानुस् तपाईहरू, जानुस् भनेको। अझ किन मेरो अनुहार हेरिरहेको? जानुस्, पहिला राष्ट्रगान सिकेर आउनुस्, राष्ट्रगानसँग जोडिएको राष्ट्रता सिकेर आउनुस्, अनि त्यसपछि मेरो अन्तर्वार्ता लिन आउनु। कस्तो कस्तो मान्छे हुन्छ यार, सुतिरहेको मान्छेलाई।
राष्ट्रपति मुखर्जीसँगको भेटका क्रममा राष्ट्रपति डाक्टर यादवले भारतीय राष्ट्रपतिलाई अनुकूल समयमा नेपालको भ्रमण गर्न
बाबा Yes sir, yes sir, 3 bag full.
हजुरलाई एउटा कुरा भनौँ कि
निमन्त्रणा गर्नुभयो।
भन्।
राष्ट्रपति यादवले नेपालको संक्रमणकालीन राजनैतिक अवस्थालाई लोकतान्त्रिक विधिबाट व्यवस्थापन गर्न दलहरू क्रियाशील रहेको जानकारी भारतीय
छोरीको बिहे अर्को हप्ता हुने टुङ्गो लागिसक्यो। हजुरले 1 लाख दिएदेखि निकै सहयोग हुन्थ्यो।
मसँग नोट छाप्ने मसिन छैन राजाराम, कसरी 1 लाख दिने?
राष्ट्रपतिलाई गराउनुभयो। नेपाली जनताको चाहना अनुसार नयाँ संविधान सभाको चुनाव गराउने तयारी भएको जानकारी पनि राष्ट्रपति यादवले भारतीय राष्ट्रपति
बेकार भनिएछ कन्जुस बुढालाई।
क्या खडुस बुढो रहेछ हौ।
मुखर्जीलाई गराउनु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालले जानकारी दिनुभयो।
आज म यसलाई ठिक पार्छु। ए समाचार हेर, पर्खी ल समाचार हेर।
यसैगरी राष्ट्रपति डाक्टर रामवरण यादव र भारतीय प्रधान
ए तरिका, किन च्यानल चलाएको? ल एक थप्पड हान्नु तँलाई। ल
शिष्टाचार भेट गर्नुभयो। नयाँ दिल्ली स्थित राष्ट्रपति डाक्टर यादव बस्नु भएको
ल फेरि च्यानल नचला। ल हेर समाचार
अध्यक्ष सोनिया गान्धीले पनि भेटवार्ता गर्नुभयो। सो भेटवार्ता।
फेरि। ओहो, ये खाते च्यानल चेन्ज नगर त।
म खाते हो, मलाई खाते भने
हो भन्ने खाते खाते खाते। लौ
पैसा छ भने मलाई हेपेको।
हेपेको हो, के गर्छस् त?
ए मलाई पैसाको धाक दिने,
हो दिने
मसँग पनि पैसा छ, म पनि दिन्छु।
खै त?
ल 100 रुपिस,
100 रुपियाँले मलाई हेप्न खोज्ने? पख खाते यी 500।
जम्मा 500, म 1000 रुपिस दिन्छु।
कडा रहेछ यो केटो। ल पख 2000 देखिया छस्?
माया गरेर दिनुहुन्छ भने राखिहाल्छु नि।
ल ल ल ल,
त्यो कन्जुस बुढोलाई त ठिक पारेँ, अब त्यो जहिले पनि मेरो आइसक्रिम चक्लेट खाइदिने नर्सलाई ठिक पार्छु।
मैले तँलाई कति पटक भनिसकेँ तैँले चक्लेट आइसक्रिम खानु हुँदैन भनेर, फेरि चक्लेट बोकेर आएको?
खानुस् खानुस्, मिठो छ होइन? मुख बिग्रियो होइन? अहिले पछि पेट पनि बिग्रिन्छ। पेट बिग्रियो होइन? पेट बिग्रियो होइन? चक्लेटमा पखाला लागि औषधि हाल्न त्यो खाइस् होइन? त्यस टोइलेटमा गएकी।
यहाँ फुच्चे कहाँ गयो होला तपाईँहरूलाई थाहा छ?
हामीले तेरो फुच्चेलाई हेर्ने ठेक्का लिएको छैनौँ।
ए राजाराम, केरा ले त एउटा। यो केरा हो? ल।
कहाँबाट आएको?
कहाँ गयो त्यो? कहाँ लुक्यो?
अरे सिस्टर, के गर्यो रिदमले?
के गरेन भन्नुहोस् न। त्यसले मलाई झुक्याएर पेट दुख्ने औषधि खुवाएछ। यो समेत 7 पल्ट भइसक्यो बाथरुम गएको।
7 पल्ट होइन, 8 पल्ट भन्नु न, 8 पल्ट।
तँलाई।
यो समेत 9 पल्ट भइसक्यो।
ए खाते, यो के चर्ती कला हो? यो हस्पिटल हो, तेरो घर हो?
अरूको कुरा सुन्दा रिस उठ्ने मान्छेलाई कानमा कपास हालेर बस्नु न, कपास।
बढ्ता बोल्छस्? देऊ। राजाराम।
हजुर।
जा डाक्टरलाई बोलाएर
हस् हजुर।
हिँड जाउँ बाहिर। अबदेखि नर्स आन्टीलाई धेरै दुःख दिने होइन, बुझ्यौ? अनि चकचक पनि नगर्ने नि। अनि चक्लेट धेर नखाने ल। ल भन, अब कता जाने घुम्न?
यो हस्पिटल हो कि धर्मशाला हो डाक्टर साहब, यस्ता खातेहरूलाई पालेर राख्ने? यस्तो नाम चलेको हस्पिटलमा यस्तो खातेहरूलाई राख्दाखेरि हस्पिटलको रेपुटेसनको के हुन्छ? हामीहरू जस्तो मान्छे यहाँ ट्रिटमेन्ट गर्न आउँदैनौँ।
त्यसो भए तपाईँ यहाँबाट जान सक्नुहुन्छ। जानुस्।
के?
ऊ खाते होइन, उसको नाम रिदम हो। रिदमलाई भेट्न आउने मान्छे शिशिर हुनुहुन्छ। उहाँकै श्रीमतीले रिदमलाई हस्पिटल ल्याएको हो। कार दुर्घटनामा उनको मृत्यु भइसकेपछि रिदमको उपचारको खर्च शिशिरजीले नै गरिरहनु भएको छ। मलाई थाहा छ तपाईँसँग पैसा छ। तपाईँ त्यो पैसाले हर चिज किन्न सक्नुहुन्छ। तपाईँ पैसाले यहाँको सबै सेवा किन्न सक्नुहुन्छ, तर माया किन्न सक्नुहुन्न। माया दिनलाई पैसा होइन, मन चाहिन्छ। तपाईँसँग त्यो मन छैन। माया दिनलाई पैसा होइन, मन चाहिन्छ। तपाईँसँग त्यो मन छैन।
शिशिरजी, तपाईँ आउनुभयो?
कसरी थाहा पाउनुभयो म नै आएको हो भनेर?
आँखा नदेख्नुको यही नै फाइदा छ। हामी स्पर्श, गन्ध र शब्दबाट थाहा पाउँछौँ।
हेर्नुहोस्, आँखा देख्नुको घाटा पनि छ। दुनियाँमा भएको कति नराम्रा चिजहरू देख्नुपर्छ। साँच्चै तपाईँ साह्रै मिठो धुन बजाउँदै हुनुहुन्थ्यो। बजाउनुहोस् न फेरि एकपटक।
यो धुनमा गीत कम्पोज गरेर एल्बम निकाल्ने सपना थियो। गीत पनि लेख्न दिएको थिएँ, तर त्यो दुर्घटनाले सपना सबै लग्यो। तपाईँ आफ्नो गर्लफ्रेन्डलाई धेरै माया गर्नुहुन्छ जस्तो छ नि।
माया त आफ्नै गर्लफ्रेन्डलाई त गर्ने हो नि, अरूको गर्लफ्रेन्डलाई गर्यो भने मारिहाल्छन्। ल फेरि भोलि भेटौँला है त।
तपाईँ राम्रो गीत गाउनु हुँदो रहेछ।
खासै राम्रो होइन, राम्रो गाउने कोसिस गर्छु। साँच्ची तपाईँले त्यो इन्सुरेन्सको पैसा पर्सि पाउने हुनुभयो।
धन्यवाद।
धन्यवाद के को लागि?
मलाई नयाँ जीवन दिएकोमा। तपाईँ त मेरो जीवनमा ईश्वर नै बनेर आउनुभयो।
हेर्नुहोस्, मलाई ईश्वर नठान्नुहोस्। जे देखिन्छ त्यो सत्य हुँदैन र जे सत्य हुन्छ त्यो देखिँदैन।
मैले तपाईँको कुरा बुझिनँ नि।
सबै कुरा समयले सिकाउँछ। आज माया गर्ने मान्छे भोलि घृणाको पात्र पनि हुन सक्छ।
तपाईँ जस्तो मान्छेलाई घृणा गर्ने असम्भव।
असम्भव भइदिए त राम्रै हुन्थ्यो, तर जिन्दगी हो, कहिले के हुन्छ ठेगानै हुँदैन। Have to face.
लाखा, तेरो पनि मेरो जस्तै जिन्दगी रहेछ, मागेर खान पर्ने। के गर्छस्? बुलडग भएर जन्मेको भए मिठो मिठो खानेकुरा एसीमा बसेर खान पाउँथिस्। डग मात्रै भएर जन्मिस्, त्यो पनि हाम्रो देश नेपालमा। अब त जिन्दगीभरि अरूले फ्यालेको खानेकुरा खाने बस्ने यस्तै हो।
ओहो सङ्गीतकारज्यू, जदौ हजुर, बसौँ बसौँ, आउनुहोस्।
हजुर।
आउनुहोस्, बसौँ। यता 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 यता, सिधा सिधा आएर बस्नुहोस्। ए।
दिउँसै सुरु गर्नुभएको त?
के गर्नु हजुर, दिउँसो सुरु गरो साँझमा लाग्छ, साँझमा सुरु गरो राति लाग्छ। अब राति सुत्ने बेलामा मातेर सुतेको त राम्रो होइन, त्यही भएर यी आफू त दिउँसै सुरु गरो, बेलुका झ्याप्प हुन्छ। अनि सङ्गीतकारज्यू, तपाईँ कहाँ पुगेर आउनुभयो?
एउटा म्युजिक कम्पनीले भोकल टेस्टको लागि बोलाएको थियो, त्यहीँ गएर आएको।
भोकल टेस्ट गरिहाल्नु भएछ, अब लोकल टेस्ट गर्ने हो कि?
म पिउँदिनँ।
पिउन त म पनि कहाँ पिउँछु र हजुर, स्वाट्ट पार्छु। त्यसपछि त दिनभरिको थकाइ अनि जिन्दगीभरिको पीडा एकैचोटि चराट। यो रक्सीको नसाको अगाडि भगवानको दशा पनि केही लाग्दैन रहेछ। देउताले यो एउटा चिज चाहिँ सही बनायो। यो चाहिँ नबनाएको भए त हाम्रो जिन्दगी हजुरको गीत जस्तै, यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र देख्ने कोही छैन, यो कस्तो विचित्र।
धेरै गम खानुभयो जस्तो छ नि।
गम चाहिँ होइन हजुर, जिन्दगीमा धेरै रम चाहिँ खाएको छु। फेरि यो रमको अगाडि गम कहाँ टिक्छ र।
Very good evening doctor साहब।
ओ शिशिरजी, गुड इभिनिङ।
अनि रिदमको सबै रिपोर्ट आयो?
आयो शिशिरजी, भेरी ब्याड न्युज छ। रिदमको हेल्थ झन्झन खराब हुँदैछ। अब रिदमलाई धेरै दिन बचाउन गाह्रो छ।
हेर्नुहोस् न, म त भुसुकै निदाएछु।
हेर्नुहोस्, उहाँको स्लाइन सकिन लागेको थियो, मैले हत्तपत्त चेन्ज गरिदिएँ। यदि म यहाँ रिदमलाई हेर्न नआएको भए यहाँ स्थिति अर्कै हुन सक्थ्यो, उहाँको ज्यान पनि जान सक्थ्यो।
प्लिज यो कुरा कसैलाई नभनिदिनु होला, नत्र मेरो जागिर जान सक्छ।
ल हुन्छ, हेर्नुहोस्, अबदेखि राम्रो ख्याल गर्नुहोला। उहाँ मान्छे बाहिरबाट हेर्दा मात्र रिसाउनुहुन्छ, भित्री मनको साह्रै जेन्टल र भला आदमी हुनुहुन्छ। उहाँको राम्रो ख्याल गर्नुहोला। अहिले म लागेँ, गुड नाइट।
तैँले सुराकी गरेकोले गर्दा हाम्रो तीन तीनजना साथीहरू मर्यो।
मैले सुराकीको काम गरेको छैन।
मृत्युलाई आफ्नो अगाडि देखेर सबैजना यस्तै बकबकाउँछन्।
मलाई मर्नदेखि डर लाग्दैन। जे सत्य हो त्यही बोल्छु। तपाईँ मेरो शरीरलाई मार्न सक्नुहुन्छ, तर मेरो विचारलाई मार्न सक्नुहुन्न तपाईँ।
शरीर मरेपछि विचार आफै मर्छ।
ए साथी हो, त्यहाँ हेर त, जाउँ खेल्न। जाउँ।
यही अनुसारको काम गर्नुहोला।
डाक्टर साहब, रिदमलाई के भएको छ?
उसको हार्टमा प्रब्लम छ।
उसलाई बचाउने कुनै उपाय त होला नि?
एउटै उपाय छ, कसैले उसलाई हार्ट डोनेट गर्नुपर्छ, त्यो पनि मर्नुभन्दा अगाडि। कसले त्यस्तो गर्छ र? सबैलाई आफू बाँच्ने आशा त भइहाल्छ नि।
लु, अब म जहिले पनि तिमीलाई मनपर्ने आइसक्रिम चक्लेट दिन्छु है।
हजुरले मेरो रोगको बारेमा थाहा पाउनु भएन? सिस्टर, म हजुरलाई आमा भनौँ?
मेरो छोरा, मेरो छोरा।
ल लिनुहोस् हरिजी, आजदेखि मेरो सबै प्रपर्टी तपाईँको नाममा भयो। जुन दिन तपाईँको फुर्सद हुन्छ मालपोत कार्यालयमा आउनुहोला, त्यही सही छाप गरौँला। बाँकी तपाईँले भने बमोजिम।
तपाईँले भने बमोजिम दुईटा चेक बनाइदिएको छु, बाँकी पछि गरौँला।
हस् त, thank you. ल यो चेक लिनुहोस्, पैसा तपाईँले भने जति दिएको छु। यसपालि सङ्गीतजीको एल्बम राम्रो तरिकाले लन्च हुनुपर्छ।
किन नसक्नु शिशिरजी, भइहाल्छ नि।
तर यो कुरो सङ्गीतजीलाई थाहा हुनु हुँदैन। ल अहिले म गएँ, तपाईँ आफ्नो काम राम्रोसँग गर्दै गर्नुहोला। ओके,
सबै काम तपाईँले सोचे जस्तै हुन्छ।
Okay, good luck, thanks.
खोइ मैले भने जस्तो भएको त्यो सङ्गीताको घर जग्गा जसरी मलाई चाहिन्छ। हातमा करोड रुपियाँ छोडु म त्यतिकै।
मैले पुरै कोसिस गरेको हो, लिलाम हुने प्रक्रियामा पनि थियो। त्यो इन्सुरेन्सवाला केटो आएर बिगारिदियो त मैले के गर्ने?
त्यो इन्सुरेन्सवाला केटा त्यो मर्छ, त्यो आजै मर्छ।
साला नेपाली भएर विदेशी रिङटोन राख्छस्?
पासा जियो इज्जतै होइन।
नेपाली रिङटोन।
ओके गुड, ल ठिक छ।
आउनुहोस्, तपाईँकै कमी थियो। सबैजना लाइन लाग्ने स्कुलमा जस्तै, अनि छातीमा हात राखेर राष्ट्रगान गाउने। हुनुपर्छ एक बोली, नत्र चल्छ यहाँ गोली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
सार्वभौम भई फैलिएका मेची महाकाली।
सार्वभौम फैलिएका मेची महाकाली।